प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एनसेल खरिद गर्ने व्यापारीलाई आफूले पनि चिनेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले संसदको राज्यको व्यवस्था तथा सुशासन समितिको बैठकमा एनसेल खरिद गर्ने व्यापारीलाई ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले पनि चिनेको बताउनु भएको थियो। आइतबार पार्टीको हालै सम्पन्न झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राबारे संचारकर्मीसँग संवाद कार्यक्रममा उहाँले राज्यको खर्बौं सम्पत्ति नोक्सान हुने खालको व्यथिति गर्नु र सो व्यापारी चिन्नु एउटा कुरा हो भन्ने प्रधानमन्त्री दाहाललाई प्रश्न समेत गर्नुभयो। सो सम्बन्धमा सरकारले लोकलाजको समेत ख्याल नगरेको ओलीको जिकिर थियो। उहाँले व्यक्तिको फाइदाका लागि राज्यको सम्पत्ति डुबाउने कुरा तत्काल रोकिनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले डेडिकेटेड लाइनबाट विद्युत उपभोग नगरेका उद्योगीहरूको विद्युत काट्ने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। मुलुकमा उद्योगी व्यवसायीहरू मारमा परेर आफै उद्योग बन्द गर्ने अवस्थामा पुगेका बेला सरकारले कोरोना कालका बेला डेडिकेटेड लाइन लिएका तर विद्युत खपत नगरेका उद्योगीहरूको पनि विद्युत लाइन काट्ने काम गर्न नहुने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले तथ्य र प्रमाणको आधारमा मात्रै डेडिकेटेड लाइन लिएका उद्योगीहरूबाट विद्युत महसुल लिन पनि सरकारलाई सचेत गराउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेता र कर्मचारीहरूको छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनका लागि कानूनी जटिलता हुन सक्ने बताउनु भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले नेता र कर्मचारीहरूका सन्तानलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने व्यवस्था गर्न कानूनी जटिलता हुने बताउनु भएको हो। उहाँले विद्यार्थी तथा अभिभावकहरूले आफूले रोजेको ठाउँमा शिक्षा लिन पाउने मौलिक हकको व्यवस्था रहेको उल्लेख गर्दै यी व्यवस्थाका कारण सम्भव हुन नसक्नेतर्फ संकेत गराउनुभयो। उहाँले निश्चित समय सीमा दिएर सो दिशातिर जान सकिने भने आफ्नो धारणा रहेको बताउनु भएको छ। उहाँले विद्यार्थीहरूलाई कर लगाएर सामुदायिक विद्यालयमा पढाउने भन्दा पनि विद्यालयको गुणस्तर बढाएर विद्यार्थीहरूलाई आकर्षित गर्नुपर्ने बताउनु भएको छ। उहाँले कुल बजेटको न्यूनतम 20% शिक्षा क्षेत्रमा लगानी हुनुपर्ने भए पनि हाल 11.27% मात्रै शिक्षामा लगानी भएको बताउनुभयो। यद्यपि विनियोजित बजेटमा प्रतिफल दिने गरी काम गरिरहेको उहाँको भनाइ थियो। मिनघलेको समूहले 138 केजी सुन नेपाल भित्राएको छानबिन समितिको निष्कर्ष खुलेको छ। मंसिर 21 गते बिहिबार राति फ्लाइ दुबईबाट नेपाल आएका चन्द्र घलेको साथबाट 14 किलोग्राम सुन फेला परेपछि बनेको छानबिन समितिले प्रतिवेदनले यस्तो समूहको संलग्नतामा 138 केजी सुन ल्याएको भन्ने प्रारम्भिक विवरण प्राप्त भएको जनाएको हो। विमानस्थल भन्सार प्रमुख टोकराज पाण्डेले 14 किलो सुन प्रकरणमा संलग्नहरू विरुद्ध भन्सार ऐन अनुसार मुद्दा दर्ता हुने बताउनुभयो। मंसिर 21 गते दुबईबाट ल्याएको 14 किलो सुनसहित पक्राउ परेका गोर्खाका मिनबहादुर घलेबाट सुरु भएको अनुसन्धान हालसम्म 9 जना पक्राउ परिसकेका छन्। उनीहरू सबैलाई 25 दिनभित्र भन्सार ऐन अनुसार मुद्दा दर्ता गर्ने पनि प्रमुख पाण्डेले बताउनु भएको छ। क्रिश्चियन धर्मावलम्बीहरूले आज क्रिसमस दिवस मनाउँदैछन्। अंग्रेजी पात्र अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार क्रिश्चियन धर्मावलम्बीहरूले आज क्रिसमस मनाउन लागेका हुन्। 2000 वर्ष अघि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिसस क्राइस्ट पनि भनिन्छ। उहाँले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वीसम्म चलाइएको विश्वास गरिन्छ। क्रिसमस दिवसका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। क्रिसमस पनि भनिने यस अवसरमा आज देशभरका चर्चहरूमा प्रार्थना लगायत कार्यक्रम गरी येशू ख्रिस्टको सम्झना गरिँदैछ। क्रिसमसमा येशूको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ।
क्रिसमसका अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा लगायतका शहरमा विशेष रौनक छ। बजार तथा ठूला व्यापारिक स्थलमा क्रिसमस ट्री लगायतले सजाइएको छ। क्रिसमसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना सन्देश पनि दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना व्यक्त गर्दै यस पर्वले राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनु भएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिसमस पर्वले राष्ट्रिय एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भावलाई अझ बलियो बनाउने भूमिका खेल्ने विश्वास लिएको बताउनुभयो। यसैबीच बिलिभर्स कम्युनिटी स्याङ्जाले पनि क्रिसमसको पूर्व सन्ध्यामा हिजो आइतबार साँझ स्याङ्जामा आगमन साँझ गरी मनाएको छ। सेन्ट पिटर बिलिभर्स चर्च पुतली बजार 1 को शहीद चोक एकको सक्रियतामा शहीद चोकमा सांगीतिक कार्यक्रम सहित आगमन साँझ मनाइएको हो। त्यसअघि समर्थक तथा आमन्त्रितहरू प्रगतिनगरदेखि सुरु भएको मैनबत्ती र्याली शहीद चोकमा आएर सांगीतिक कार्यक्रममा सम्पन्न भएको पास्टर इन्द्रबहादुर जीटीले बताउनुभयो। क्रिसमस डेका अवसरमा आज सोमबार विविध कार्यक्रम गरी स्याङ्जामा पनि क्रिसमस मनाइने जीटीले जानकारी दिनुभएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्ग्याउने सन्दर्भमा प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा विचाराधीन रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई अघि बढाउने सन्दर्भमा नेताहरूका बीचमा हिजो छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा छलफल भएको हो। छलफलमा सहभागी नेपाली कांग्रेसका प्रमुख सचेतक लेखकका अनुसार शीर्ष नेताहरूका बीचमा सो विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्ने सन्दर्भमा छलफल भएको हो। उहाँले शीर्ष नेताहरूका बीचमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडोभन्दा चाँडो टुङ्गाएर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने गरी छलफल अगाडि बढेको जानकारी दिँदै छलफललाई आज दिउँसो 4:30 बजे पुनः निरन्तरता दिने पनि सहमति भएको जानकारी दिनुभयो। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीको सांसद पदको निलम्बन फुकुवा भएको छ। सभामुख देवराज घिमिरेले हिजो आइतबार सांसद कोइरीको निलम्बन फुकुवा गर्नुभएको हो। हत्या अभियोग लागेका सांसद कोइरीलाई सभामुख घिमिरेले गएको वैशाख 19 गते निलम्बन गर्नुभएको थियो। त्यतिबेला हत्या अभियोगमा सांसद कोइरी विरुद्ध जिल्ला अदालत महोत्तरीमा मुद्दा विचाराधीन थियो। त्यो मुद्दामा जिल्ला अदालतले पुस 4 गते सांसद कोइरीलाई सफाई दिएको थियो। अदालतले सफाई दिएपछि कोइरीले निलम्बन फुकुवाको माग गर्दै संसद सचिवालयमा निवेदन दिनुभएको थियो। कोइरी गएको वर्ष भएको प्रतिनिधि सभाको चुनावमा महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको हो। भारतको नागपुर स्थित रेशमी यसलाई फेरि सुन्नुहोला। भारतको नागपुर स्थित रेशिमबाग मैदानमा सञ्चालित 8 दिने ध्यान महाशिविरमा नेपाल सहित 70 राष्ट्रबाट साधकहरूले सहभागिता जनाएका छन्। शिविरमा महर्षि शिव कृपानन्द स्वामीद्वारा प्रेरित प्रवचन र ध्यान गराइएको छ। नेपालबाट प्रतिनिधित्व गरेर शनिबारसम्म विभिन्न पार्टीका नेता तथा साधकहरूको उपस्थिति रहेको थियो। निशुल्क महाशिविरमा हरेक दिन विश्वभरका 70 राष्ट्रका करिब 1,50,000 साधकहरूको सहभागिता रहेको हिमालय समर्पण ध्यान योगका नेपाल प्रचारक तुलसीराम रेग्मीले बताउनु भएको छ। रेग्मीका अनुसार पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद हरि ढकाल, नेकपा एमालेका केन्द्रीय सचिव तथा पूर्व पर्यटन मन्त्री योगेश कुमार भट्टराईको सहभागिता रहेको थियो भने समापन सत्रमा आगामी मंगलबार नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको सहभागिता रहनेछ। उहाँले आगामी दिनमा नेपालमा नै शिविर गर्ने योजना अनुसार अघि बढाइएको पनि जानकारी दिनुभएको छ। आध्यात्मिक र आन्तरिक पर्यटन वृद्धिका लागि योग शिविर महत्वपूर्ण साबित हुने उहाँले बताउनुभयो। पुस 3 गते शुभारम्भ भएको ध्यान शिविर 10 गतेसम्म चल्नेछ। हरेक दिन बेलुका 5 बजेदेखि 8 बजेसम्म शिविर सञ्चालन भइरहेको छ।
गण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री सरस्वती तिवारीले वालिङको विकासका लागि आफ्नो हरसम्भव प्रयास रहने बताउनु भएको छ। मन्त्री तिवारीले वालिङ र जिल्लाको शैक्षिक विकास, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार, स्वास्थ्य निर्माण लगायतमा आफू मन्त्रालयमा हुँदा पनि र नहुँदा पनि जुनसुकै भूमिकाबाट काम गर्ने बताउनु भएको छ। वालिङकै पुरानो शैक्षिक संस्था पूर्णामृत भवानी मावि वालिङको 61औं वार्षिक उत्सवको उद्घाटन गर्दै मन्त्री तिवारीले प्राविधिक शिक्षा आजको आवश्यकता रहेको भन्दै पूर्णामृत विद्यालयले विगतको समयदेखि नै प्राविधिक धारका कक्षाहरू समेत सञ्चालन गर्दै आएको बताउँदै समयानुकूल शिक्षामा जोड दिनुपर्ने मा जोड दिनुभयो। कार्यक्रममा पूर्व विद्यार्थी मञ्चका सहसचिव तथा पूर्व सह प्रधानाध्यापक यमकान्त खनाल, शैक्षिक व्यक्तित्व भरत बगाले, जगदीश गैरे, सुरेश गैरे, लालचन गैरे, बाल शिक्षा निकेतन आविका प्र कृष्ण प्रसाद पंगेनी, शिक्षक गोपाल धन सुवेदी, विद्यार्थी पोषकान्त लुइटेल लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद अर्यालले विद्यालयको वार्षिक प्रतिवेदन तथा भावी योजना बारेमा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। पुतली बजार नगरपालिका वडा नम्बर 3 गुडीखोला स्थितको टिम सहयात्री पार्टी, माफ गर्नुहोला, यसलाई फेरि सुन्नुहोस्। पुतली बजार नगरपालिका वडा नम्बर 3 स्थित टिम सहयात्री प्रणालीको चौथो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन गर्दै पुतली बजार नगर प्रमुख तुलसीराम रेग्मीले पार्टी प्यालेसको अभाव खड्किरहेको समयमा सहयात्रीले सबैलाई राहत दिएको बताउनुभयो। उहाँले सदरमुकाममा पार्टी प्यालेस नहुँदा पोखरा लगायतका ठूला सहरमा जानुपर्ने बाध्यता थियो, तर अहिले विभिन्न सामाजिक एवं राजनीतिक तथा पारिवारिक भेटघाटमा समेत पार्टी प्यालेसको सहज र धेरै सुविधा उपलब्ध गराएकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा पुतली बजार नगरपालिकाका उपप्रमुख देवी अर्याल, रेडियो स्याङ्जा तथा स्याङ्जा टेलिभिजनका अध्यक्ष ध्रुवबन्धु पौडेल, उद्योग वाणिज्य संघ स्याङ्जाका अध्यक्ष Rabindra Man Shrestha, chamber of commerce स्याङ्जाका वरिष्ठ उपाध्यक्ष श्रीबहादुर गुरुङ, पत्रकार महासंघ स्याङ्जाका निवर्तमान अध्यक्ष ओमप्रकाश शर्मा लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। यसैगरी टिम सहयात्रीद्वारा सञ्चालित सहयात्री पार्टी प्यालेस एवं बार एन्ड लज तथा स्विमिङ पुल व्यवस्थापनमा विस्तार एवं प्रवर्धनमा सहयोग पुर्याउनु हुने झण्डै 2000 विभिन्न विधाका क्रियाशील व्यक्तित्वहरूलाई समेत प्रशंसा पत्रले सम्मानित गरिएको थियो। टिम सहयात्री पार्टी प्रणालीका अध्यक्ष मनोज मल्लको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन शेयरधनी राजेन्द्र गोदारले गर्नुभएको थियो। चौथो साधारण सभा तथा दोस्रो अधिवेशनले पुनः मनोज मल्लको अध्यक्षतामा 5 सदस्यीय सञ्चालक समिति चयन गरेको छ। समितिका सञ्चालकहरूमा गोविन्द प्रसाद शर्मा, एकनारायण मरासिनी, विमल थापा र सञ्जय थापा रहेको सदस्य सचिव सञ्जय बहादुर गोदारले जानकारी दिनुभएको छ। टर्कीको संसदले अर्को हप्ता स्विडेनको नाटो प्रस्तावमाथि छलफल गर्ने भएको छ। संसदको विदेश मामिला समितिले अर्को हप्ता स्विडेनको नाटो प्रस्तावका बारेमा संसदमा छलफल गर्ने बताएको हो। समितिले एक विज्ञप्ति बोलपत्रको समीक्षा डिसेम्बर 26मा हुने जनाएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले स्विडेनको नाटो सम्मिलित प्रोटोकलमा हस्ताक्षर गर्नु भएसँगै अक्टोबरकोबाट यसको चर्चा भएको थियो। प्रस्ताव अनुमोदनका लागि विधेयकलाई संसदमा आयोगमा अनुमोदन गर्नुपर्ने हुन्छ। रुसले फेब्रुअरी 2022मा युक्रेनमा आफ्नो सैन्य कारवाही सुरु गरेपछि स्विडेन र फिनल्यान्डले मे महिनामा नाटो सामेल हुन आवेदनहरू बुझाएका थिए। टर्कीले मार्चमा नाटोमा फिनल्यान्डको सदस्यलाई अनुमोदन गरेको थियो, तर स्विडेनको सदस्यता अनुमोदन गर्न ढिलाइ गरेको छ। र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई पराजित गरेको छ। हिजो आइतबार भएको खेलमा सुदूरपश्चिमले कर्णालीलाई 81 रनको फराकिलो अन्तरले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 152 रनको लक्ष्य पछ्याएको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 70 रन मात्रै बनाउन सफल भएको थियो। यसअघि किर्तिपुरको त्रिपुरेश्वर विश्वविद्यालयको क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट गुमाएर 151 रन बनाएको थियो। यो जितसँगै सुदूरपश्चिम 3 खेलमा 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। लगातार 3 खेल हारको सामना गरेको कर्णाली तालिकाको पुच्छारमा रहेको छ। हिजै मूलपानी क्रिकेट मैदानमा सम्पन्न भएको अर्को खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गरेको छ। गण्डकीले दिएको 113 रनको लक्ष्य बागमतीले 18 ओभर 4 बलमा 6 विकेट गुमाएर भेट्टाएको हो। यसअघि टस जितेर ब्याटिङ गरेको गण्डकीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 112 रन बनाउन सफल भएको थियो। यो जितसँगै बागमती 3 खेलमा 4 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। गण्डकी 3 खेलमा 2 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। हवस् त यिनै समाचारहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पञ्चायतलाई परास्त गर्न स्वर्गीय नेता कृष्णप्रसाद भट्टराईको भूमिका महत्त्वपूर्ण रहेको नेपाली कांग्रेसका उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। एनसेल खरिदकर्तालाई आफूले पनि चिनेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आपत्ति। नेता र कर्मचारीहरूको छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनका लागि कानुनी जटिलता हुन सक्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको दावी। टर्की संसदले अर्को हप्ता स्विडेनको नाटो प्रस्तावमाथि छलफल गर्ने। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत हिजो सम्पन्न खेलहरूमा सुदूरपश्चिम र बागमती प्रदेश विजयी। हवस् त समाचारका यिनै शीर्षकहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यहीँ सकिन्छ। समाचारको अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुनेछौँ। तपाईँ हाम्रा बुलेटिनहरू स्याङ्जा टेलिभिजनको युट्युबमा हेर्न र अनलाइनमा पढ्न पनि सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।